दर्शकवृन्द नमस्कार। नेपाली सीएनएन मिडियामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी देशका सामाजिक, आर्थिक, राजनीतिक, शैक्षिक, सांस्कृतिक विविध पक्षहरूभित्र रहेका वास्तविकताहरू सम्बन्धित क्षेत्रका दिग्गज व्यक्तित्वहरू मार्फत अनवरत रूपमा यहाँहरूमाझ पस्कँदै आइरहेका छौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा हामीमाझ उपस्थित हुनुहुन्छ वसुन्धरा हाइट स्थित इडेन ब्रिज एकाडेमीका संस्थापक प्रिन्सिपल, साहित्यकार एवं राजनीतिक विश्लेषक प्रेम कुमार राई। आजको बसाइमा हामी पछिल्लो समय नेपालको फागुन 21मा सम्पन्न निर्वाचनको परिणाम र नेपालको आन्तरिक राजनीतिभित्र रहेका विषयवस्तु र भोलिको आकलनसहित विशेष विश्लेषण आजको बसाइमा गर्ने प्रयास गर्दैछौँ। प्रेम सर नमस्कार।
नमस्कार,
सीएनएन मिडियामा तपाईलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
म विषय प्रवेश गर्छु। फागुन 21 को निर्वाचनको परिणाम एक हिसाबले हेर्ने भने आँधी बेहरी बाढी आयो भनिरहेछन् नागरिकहरू। राष्ट्रिय स्वतन्त्र पार्टीको यो खालको जनसमर्थनलाई कसरी लिनु भएको छ? म यहाँबाट प्रवेश गर्छु।
फागुन 21 गते निर्वाचन सम्पन्न भइसकेको अवस्था र नतिजा पनि आइसकेको अवस्था छ।
हो।
त्यसमा चाहिँ करिब करिब हेर्दाखेरि प्रत्यक्ष र समानुपातिक गरेर 2/3 नजिक
एक सङ्ख्या पुगेन।
एक सङ्ख्या पुगेन छैन। अब यसमा चाहिँ तपाईँको अब नेपाली जनताले अब आफ्नो मत जाहेर गरेका छन्। अब त्यसमा त्यसको कुरा गर्दाखेरि चाहिँ एउटा आशाको मत नयाँलाई, पुरानो पार्टीहरूको जुन दबदबा थियो त्यो विरासतलाई नयाँ पार्टी भनौँ रासोपा पार्टीले पनि भत्काएको अवस्था छ।
हो
र त्यसमा चाहिँ एउटा आशा, नयाँप्रतिको आशा, अर्को भनेको आस्थाका भोटहरू पनि छन्, मतहरू छन्, आफ्नो आस्था सिद्धान्त, त्यस पछाडि असन्तुष्टिको भोटहरू पनि छ होइन।
हो,
त्यसमा चाहिँ आशाभन्दा बढी असन्तुष्टिका भोटहरू बढी भएको जस्तो लाग्छ मलाई। र अर्को चाहिँ त्योभित्र अर्को अल्गोरिदम भन्ने पनि अहिले आइरहेको छ। त्यो भाष्य एउटै कुरालाई 100चोटि, एउटा असत्य कुरालाई 100चोटि होइन ठिक हो भनेपछि मान्छे दिग्भ्रमित हुन्छ र सही हो कि के हो भन्ने बनाउँछ।
हजुर,
त्यो अल्गोरिदम को पनि त्यहाँ पार्ट रहेको जस्तो लाग्छ मलाई।
हो हो,
र अर्को अ, 5 अ भनेको छु मैले, 5 अ, एउटा असन्तुष्टिको मत, अर्को आशाको मत, अर्को आस्थाको मत, अर्को चाहिँ अल्गोरिदमको मत, र अर्को अ चाहिँ अब हामी सबैलाई थाहा छ, त्यो नभनिहालौँ होइन।
5 हजुर, के के हुन्? हजुर,
अको मजामा 5 अ, र सबै 5 अमा तपाईँको आफ्नो आफ्नो भूमिका रहेको छ। र त्यसले गर्दाखेरि चाहिँ त्यो मत यस्तो परिणाम आयो र हामी अब जनताको मतलाई अब हामीले स्वीकार्नुपर्छ। र रासोपाले जुन अब अत्याधिक बहुमत भनौँ, 2/3 नजिक एक होइन एउटा सिट सङ्ख्या कम आउँछ।
एक सिटको मात्रै कम छ।
त्यसो भएको हुनाले यो छ। र यसमा चाहिँ मैले के देख्छु भने अब नेपालमा भएका निर्वाचनहरू हामीले धेरै देख्दै आएका छौँ। त्यसमा अब नेपाली नागरिकले दिने मत त छँदैछ, त्यसमा अब देशी विदेशी तत्त्वहरू पनि अब तपाईँको शक्तिहरू भनौँ न, तत्त्वभन्दा पनि शक्तिहरू पनि त्यो रोल प्ले, मुख्य रोल प्लेहरू रोल प्ले गर्छन्, भूमिका हुन्छ उनीहरूको।
हो
जस्तै अब तपाईँको पहिला पहिला हामीले चाहिँ 2046 सालको आन्दोलन पछाडि जुन चुनाव भयो त्यस पछाडि चाहिँ अमेरिकाको चाहिँ अब नेपाली काङ्ग्रेसलाई एकदम ठुलो समर्थन छ भन्ने सुनिन्थ्यो होइन।
हो
चिनको चाहिँ धेरै समर्थन चाहिँ तपाईँको यो नेकपा एमाले त्यतिको मालेलाई समर्थन छ भनेर सुनिन्थ्यो। अनि यसरी भारतको पनि धेरै चाहिँ समर्थन चाहिँ नेकपा के अरे उसलाई काङ्ग्रेसलाई छ भन्ने सुनिन्थ्यो। र आन्दोलनमा चाहिँ भारतका धेरै नेताहरू पनि आएर भाषण पनि गरे, समर्थन गरे होइन, पञ्चायती व्यवस्थाको विरुद्धमा।
हो
त्यसो भए हुनाले नेपालीहरूले मात्रै मत दिएर, नेपालीहरूले मात्रै आफ्नो मत जाहेर गरेर चाहिँ भन्दा पनि यसमा अब देशी विदेशी शक्तिहरूको पनि इन्ट्रेस्ट ग्रुप भनौँ न को पनि त्यसको भूमिकाहरू रहन्छ। अब आफ्नो एउटा भावना मिल्ने, आफ्नो चाहिँ इन्ट्रेस्ट मिल्ने होइन पार्टीहरूलाई जसले पनि समर्थन गर्छ।
नेपालको भू राजनीति नै यस्तो हो अथवा नेपालका नेताहरू नै यस्ता हुन् जहाँ विदेशी प्रभाव आज मात्रै होइन, तपाईँले अघि उल्लेख गर्नुभयो इतिहासदेखि नै यसै गरी रहँदै आएको छ। यसको प्रभाव कहिलेसम्म, किन?
अब यसको प्रभाव चाहिँ कस्तो भने हाम्रो नेपाल चाहिँ बफर जोन हो। ठुल्ठुला दुईटा राष्ट्र चीन र भारतको बिचमा हाम्रो नेपाल रहेको छ होइन। यो बफर जोन भएको कारणले गर्दाखेरि त्यसमा त्यसको प्रभाव पर्ने नै भयो। कसको बढी प्रभाव पर्ने भन्ने कुरा हो होइन, त्यो एउटा। र अर्को कुरा चाहिँ त्यसमा फेरि अब अर्को त्योभन्दा बाहिर अहिले अब हामी एमसिसीको कुरा गर्छौँ, एसपिपीको कुरा गर्छौँ होइन।
हजुर, हो
अब एमसिसी पास भइसकेको अवस्था छ, एसपिपी अहिले पास नभइसकेको प्रस्ताव आउने कुरा चाहिँ हामीले सुनेका थियौँ होइन।
हो
अब त्यसमा चाहिँ के छ भने एउटा चाहिँ यो भू राजनीति होइन, भू राजनीति भनौँ, अब तपाईँको एउटा चाइनालाई चाहिँ अब घेर्ने, घेराउ गर्ने, सबैतिरबाट घेराउ गर्ने र तपाईँको आफ्नो इन्ट्रेस्ट पुरा गर्ने भन्ने किसिमको आएको छ होइन।
हो हो,
अब यो कति सत्य हो के हो भन्ने कुरा त्यो अब भविष्यले बताउँदै लैजाला, त्यो प्रमाणित हुँदै जाला। तर शङ्का गर्ने प्रशस्त ठाउँ छ। र साथसाथै पहिलाको चाहिँ के छ भने यो तपाईँले हाम्रो नेताहरूको कमजोरी हो कि हाम्रो राजनीतिक कमजोरी हो कि अथवा चाहिँ अन्य कुराहरू हो कि भन्नुभयो, त्यसमा सबैको त्यत्तिकै रोल चाहिँ भूमिका छ। किनभने हाम्रो कमजोरी नभइकन कोही पनि हाम्रो घरभित्र पस्दैन, हामीले ढोका नगुहार्देसम्म कोही पनि भित्र पस्दैन, छिर्न सक्दैन, प्रवेश पाउँदैन।
भित्र छिर्न सक्दैन एकदमै।
त्यसो भएको हुनाले यसमा हाम्रो कमजोरी छ।
जस्तो
हाम्रो अब पोलिटिक्स ड्राइभ गरिरहेको जति पनि हाम्रो पोलिटिकल पार्टीका नेताहरू छ, उहाँहरूको पनि होला पर्सनल इन्ट्रेस्टहरू अथवा पार्टीको इन्ट्रेस्टहरू पनि होला। त्यसले गर्दाखेरि चाहिँ अब यो जुन देशी विदेशी शक्तिहरू अलिकति हाबी भएको होइन कुराहरू चाहिँ अब हामीले चाहिँ अलिकति फिल महसुस गरिरहेछौँ र जनताले पनि गरिरहेछन्। र यसले गर्दाखेरि अब इन्ट्रेस्ट ग्रुपहरूले त उनीहरूले गर्ने नै भए होइन।
हो, अब यो जनलहरलाई हेर्दाखेरि यो खालको चाहिँ आकर्षणै भनौँ एक हिसाबले, आकर्षणलाई हेर्ने हो भने पुराना राजनीतिक दलहरूको कमजोरी र नयाँ राजनीतिक संस्कृतिको माग दुइटैको कम्बिनेसन हो।
अब हामीले अनुभव गरे अनुसार देशमा अति राजनीतिकरण पनि भएको हो। देशको सत्ता सम्हालेका पोलिटिकल पार्टीहरूले अति भनौँ न अब टु मच पोलिटिकलाइजेसन पनि भएको हो होइन। तपाईँको कुनै पनि अवसर पाउनको लागि सक्षम व्यक्तिहरूले पार्टीको झन्डा पक्रनु पर्ने, पार्टीको सदस्यता लिनै पर्ने, पार्टीको सदस्यता नलिँदाखेरि चाहिँ तपाईँको उनीहरूले कुनै पनि अवसर नपाउने, यसबाट पनि मान्छेहरू असन्तुष्ट भए। एउटा ओभर पोलिटिकलाइजेसनको कुराहरू छँदैछ। अर्को कुरा भनेको चाहिँ के छ भने मान्छे एउटै चाहिँ पार्टीहरूलाई भोट हाल्दा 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 आफ्नो अपेक्षाहरू पुरा नभएको, आकाङ्क्षाहरू पुरा नभएको कारणले पनि उहाँहरूले मत परिवर्तन गर्नुभयो। मत परिवर्तन गरेको त देखियो हामीले होइन।
हो
त्यसमा अरू केही धेरै कुराहरू पनि होलान् होइन, त्यसमा रोल प्ले गरेको होला, तर पनि जनताले मत परिवर्तन गरेका छन्। अब तपाईँको धेरै काण्डहरू पनि बिचमा भए होइन, हामी सुनिरहेका छौँ होइन। र ती काण्डमा परेको व्यक्तिहरूलाई तपाईँको कारवाही गर्नुभन्दा उनीहरूलाई जोगाउने होइन, उनीहरूलाई कसरी ढाकछोप गर्नेप्रति पनि हाम्रो पोलिटिकल पार्टीहरू लागेको हामीले होइन हेऱ्यौँ, देख्यौँ।
हो हो, एकदमै
उनीहरू कारवाहीमा नपर्नुको कारण त त्यही त हो नि। त्यसो भएको कारणले त्यसको असन्तुष्टि पनि जनतामा छ, त्यसको असन्तुष्टि पनि जनतामा छ।
एकदमै। अब
र साथसाथै तपाईँको पार्टीहरूले सर्वसाधारणको गुनासोहरू होइन, उनीहरूका सामान्यभन्दा सामान्य अब जीवनयापनका कुराहरूमा पनि होइन अब अलिकति त्यसलाई चाहिँ ओभरलुक गरेको पनि पाइएको छ होइन।
एकदमै
अब व्यवसाय राम्रो, तपाईँको व्यवसायको भनौँ न, व्यवसायमा पनि तपाईँको व्यापारिक व्यवसाय गरे पनि गाह्रो भइरहेछ होइन। तपाईँको धेरै किसिमका झन्झटहरू, धेरै किसिमका समस्याहरू, कानुनी झन्झटहरू होइन पनि चाहिँ व्यवसायीहरू होइन, व्यापार व्यवसाय गर्ने उद्योगपतिहरूले खेपिरहेका छन्। अब त्यसो भएको कारणले गर्दाखेरि यी कुराहरूलाई पोलिटिकल पार्टीहरूले एड्रेस नगरेको अवस्था हो। तर विकास नभएको भन्ने चाहिँ होइन, होइन। विकासले हामी चाहिँ के सम्झाउँछौँ, विकास भनेको चाहिँ यो भौतिक पूर्वाधार भन्दछौँ। किन अविकसित देशहरूमा विकास भनेको भौतिक पूर्वाधार रहेछ, पुल पुलेसहरू बनाउने, बाटो बनाउने होइन, यस्ता देखिने विकास।
देखिने विकास।
तर विकसित देशहरूमा चाहिँ विकास भनेको चाहिँ यो चाहिँ ह्युमन क्यापिटलको रहेछ क्या, डेभलपमेन्ट अफ ह्युमन क्यापिटल होइन। तपाईँको यहाँ साहित्यकारहरू बाँच्न गाह्रो छ, सङ्गीतकारहरू बाँच्न गाह्रो छ, वैज्ञानिकहरू बाँच्न गाह्रो छ, स्रष्टाहरू बाँच्न गाह्रो छ नि त। अनि ती स्रष्टाहरू पलायन हुन्छन् क्या होइन। ती चाहिँ तपाईँको यही देशमा केही गरौँ भन्ने जुन वैज्ञानिकहरू हुन्छन्, जति पनि नयाँ सिर्जनाहरू प्रवर्तकहरू हुन्छन् होइन, ती सबै चाहिँ तपाईँको यो अवसरको कमीले होइन, अवसरको कमीले गर्दाखेरि तपाईँको यो हाम्रो देशमा चाहिँ ह्युमन क्यापिटलको विकास नभएको अवस्था।
एकदमै। अब
अब विदेशमा अमेरिकाको कुरा गऱ्यो भने अब तपाईँको नोबेल प्राइज प्राप्त गर्ने साहित्यकार त्यहीँ, नोबेल प्राइज प्राप्त गर्ने तपाईँको वैज्ञानिक त्यहीँ होइन, तपाईँको मेडिकल सेक्टरमा चाहिँ अब राम्रा राम्रा इनोभेसनहरू गर्ने होइन, डिस्कभरी गर्ने वैज्ञानिकहरू त्यहीँ सबै होइन तपाईँको। त्यसो भएको हुनाले मानिसहरूले अवसर खोज्छ नि त। र त्यसो भएको हुनाले के यो जुन तपाईँले कुरा उठाउनुभयो यी कुराहरू पनि योसँग चाहिँ जोडिन्छन्, कनेक्ट हुन्छ।
जस्तो प्रेम राई परिक्षित आफैमा एउटा साहित्यिक स्रष्टा पनि हो। साहित्यकारहरू अरूको मनलाई चिन्न सक्छन् अरे, अरूको व्यथालाई आफ्नै व्यथासँग साट्न सक्छन् अरे, समाजलाई चिन्न सक्छन्, समाज नागरिकलाई बुझ्न सक्छन्। यो दुई तिहाई बहुमत जसरी आयो, यो दुई तिहाई बहुमतका पछाडि यो यति धेरै जनसमर्थनका पछाडि अपेक्षा के छन्, मैले यहाँसँग जोडिन चाहन्छु। तपाईँ शिक्षाविदको रूपमा पनि स्थापित व्यक्तित्व हुनुहुन्छ, नेपालको शैक्षिक रूपान्तरणमा युगान्तकारी योगदान पुर्याएको व्यक्तित्व हुनुहुन्छ। त्यो एङ्गलबाट हेर्दा पनि यो जनसमर्थनलाई कसरी लिन सकिन्छ, अपेक्षा के राखेका छन् ती नागरिकहरूले? राजनैतिक रूपमा पनि एउटा विश्लेषक हुनुहुन्छ, नागरिकले के राखेका छन्? मैले अझै यहाँ तपाईँलाई जोड्दैछु। नेपालमा यस्ता बहुमत 15 सालमा पनि आए, 74 सालमा पनि आएका हुन्, तर ती समर्थनहरू जनताको अपेक्षा पुरा गर्न भन्दा पनि आफै टिक्न सकेनन्, नेतृत्वमा आफै चाहिँ एक खालको विवादित बने। अनुभवको कमी र संस्थागत कमजोरी सबैभन्दा ठुलो चुनौती बन्छ राजनैतिक दलहरूलाई भनिन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यही हाल हुने हो कि जनअपेक्षा पुरा गर्ने हो, कसरी विश्लेषण गर्नुभएको छ?
अब यो समय परिवर्तनशील छ। समय परिवर्तनशील हुँदाखेरि हामी सबै परिवर्तन हुनुपर्छ समयसँगै। समयसँग जो मान्छे हिँड्नु सक्दैन त पछि पर्छ होइन। अब मान्छे आफैमा पनि परिवर्तनशील छ, विचार परिवर्तनशील छ होइन। र जुन अहिले मान्छेको सोच चाहिँ के छ भने अब बहुमत तपाईँको कुराहरू गर्नुभयो, विभिन्न कालखण्डमा विभिन्न पार्टीहरूले बहुमत प्राप्त गरेका छन्, दुई तिहाई पनि प्राप्त गरेका छन्, तर ती दुई तिहाई बहुमतको पनि होइन प्रपरली युटिलाइज भएको अवस्था छैन, हामीले देखेका छैनौँ।
भएन,
र पहिलो कुरा चाहिँ हामीले जनताले हामी सर्वसाधारण भनौँ न, हाम्रो अपेक्षा भनेको गरी खाने वर्गले गरी खान पाउनु पर्यो होइन। र एक नम्बरमा चाहिँ तपाईँको नियम कानुनहरू राम्रो बन्नु पर्यो होइन। त्यो नियम कानुनले हामीलाई सहजीकरण गर्नु पर्यो कि त्यसलाई चाहिँ दुरुत्साहित होइन कि प्रोत्साहित गर्नु पर्यो, त्यसलाई सहजीकरण गरिदिनु पर्यो, सजिलो बनाइदिनु पर्यो। तपाईँको एउटा कुनै पनि तपाईँको एउटा उद्योग खोल्नको लागि कति गाह्रो छ होइन। उद्योग खोलिसकेपछि त्यसको तारतम्य मिलाउनु, त्यसको व्यवस्थापन कति गाह्रो छ। तपाईँको कानुन यति तपाईँको चाहिँ कानुन पालना गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि कानुन चाहिँ सहजीकरण हुने खालको कानुनहरू बन्नु पर्यो होइन, जसको कारणले गर्दाखेरि देशमा औद्योगिकरणको बाटो खुलोस् होइन। औद्योगिकरण भएपछि के हुन्छ, रोजगार सिर्जना हुन्छ होइन। किनभने 80% जब मार्केट त निजी क्षेत्रले गरेको छ, 20% लाइक त्यो 20% हो चाहिँ पब्लिक सेक्टरले दिने भनेको होइन। 80% चाहिँ निजी सेक्टर जब मार्केट अकुपाई गर्ने भएको हुनाले निजी क्षेत्रलाई निचोरेर रोजगार सिर्जना हुँदैन।
हुँदैन, एकदमै।
रोजगार सिर्जना नगरेसम्म देशको विकास हुँदैन र जनताहरूको पर्चेजिङ कपासिटी तपाईँको उसले आफ्नो पर्चेजिङ कपासिटी बढाउन सक्दैन। जब पर्चेजिङ पावर कपासिटी बढ्दैन तब उसले उद्योगको सामानहरू खरिद गर्दैन। उद्योगको सामान खरिद नगरेपछि के हुन्छ? उद्योग टाट पल्टिन्छ। उद्योग टाट पल्टेपछि देश टाट पल्टिन्छ। अनि पहिलो कुरा चाहिँ के हुनु पर्यो भन्दाखेरि निजी लगानी मैत्री कानुनहरू बन्नु पर्यो। त्यसले धेरैभन्दा धेरै के गरोस्, रोजगार क्रिएट गरोस्, धेरैभन्दा धेरै त्यो चाहिँ राज्यलाई त्यसले राजस्व क्रिएट गरोस् र जनताको चाहिँ एउटा लिभिङ स्ट्यान्डर्ड चाहिँ के होस्, अपलिफ्टमेन्ट होस्। एउटा कुरा त्यो। दोस्रो कुरा भनेको तपाईँको यो मैले उद्योग स्थापना गर्ने, उद्योगीकरण गर्ने भनेको प्रत्येक पालिकामा दुई तिनवटा दुई तिनवटा उद्योगहरू, जसरी हर्क साम्पाङज्यूले यो 2.5 वर्षको कालखण्डमा दुईवटा उद्योग खोल्नुभयो, सानोतिनो भए पनि त्यहाँका कृषकहरूले होइन रोजगार पाए।
हो हो
अब बेसार उत्पादन गर्नु पर्यो नि होइन, बेसार उत्पादन गर्नु पर्यो नि।
त्यहाँको एकदमै
अब जङ्गल पुरै बेसार लगाएर त्यसको र मेटेरियल त दिनु पर्यो, त्यहाँ रोजगारी पनि प्राप्त भयो, कृषकहरूले पनि रोजगारी पाए, त्यहाँ काम गर्ने मान्छेले पनि रोजगारी पायो, धरानले चाहिँ ऊ पनि पाउने न होइन, आर्थिक समृद्धि प्राप्त हुने भयो।
आर्थिक समृद्धिको बाटो पनि
र यसरी आर्थिक समृद्धिको पाटोलाई स्ट्रेन्थेन गर्नको लागि यो कुरा त गर्नै पर्यो। अर्को कुरा, यो जुन हामी भ्रष्टाचार अन्त्य गर्छौँ भनेर आउनु भएको छ, अब नो कम्प्रोमाइज होइन। हामीलाई विदेशीले काम गर्न दिएन, हामीलाई उसले काम गर्न दिएन, उहाँहरू कम्तीमा पनि के छ त, स्पष्ट बहुमत झन्डै 2/3 हुनुहुन्छ, 2/3 नै भनौँ, 2/3 भनौँ।
दुई तिहाई नै भन्दा फरक पर्दैन।
अब त एन नो बट नो if होइन, नो if no but भन्छ होइन, त्यो भयो।
हो हो
त्यसो भएको हुनाले उहाँहरूलाई शुभकामना छ, बधाई पनि छ। तर यो भनेको चाहिँ के हो भने अब पहिलो कुरा भ्रष्टाचार जिरो हुनु पर्यो नि होइन।
हो
हाम्रो देश के छ भने 30-30 खर्ब ऋण छ हाम्रो देशलाई।
अब हो हो
एउटा बच्चा जन्मँदाखेरि उसले 1 लाख रुपियाँ थाप्लोमा ऋण बोकेर जन्मन्छ, उसको के दोष? ऊ जन्मनु दोष हो?
हो
त्यसो हुनाले अब यो भ्रष्टाचार, म तपाईँलाई के भन्छु भने यदि भ्रष्टाचार यो देशमा भएन भने, भ्रष्टाचार भएन भने जति पनि राजस्व उठ्छ त्यसैले हाम्रो देश विकास पुग्नुपर्छ क्या है।
पुग्ने योजना पनि ल्याउनुपर्छ।
योजना त्यसमा जानुपर्छ। त्यसमा जुन अब तपाईँको अहिले जुन नयाँ आउने जुन दलहरू आउनु भएको छ उहाँहरूमा अनुभवको कमी छ भन्ने कुराहरू पनि आयो होइन।
हो
अब त्यो भएको हुनाले उहाँहरूमा अनुभवको कमी भएको हुनाले धेरै कुराहरू सोच विचार गरेर होइन, दुई कदम पछाडि एक कदम अगाडि भन्छ नि होइन, त्यो गरेर चाहिँ उहाँहरूले अगाडि बढ्नुपर्ने छ। उहाँहरूले धेरै जनताको आशा बोकेर आउनु भएको छ, जनताको अपेक्षा बोकेर आउनु भएको छ होइन।
जस्तो अब उहाँहरूको एकदमै यो दुई तिहाईको बहुमतको सरकार अब निर्माण बन्दैछ। यहाँभित्र हामीले हिजो अस्ति धेरै चर्चा परिचर्चामा आएका विषयवस्तु, उहाँहरू बिचमा आन्तरिक समस्या पनि सिर्जना हुने हुन् कि भन्ने छ। जस्तै हो बालेन शाह प्रधानमन्त्रीको उम्मेदवार पहिला नै घोषणा भइसकेको हुनुहुन्छ। प्रधानमन्त्रीको लागि एउटा खेमाले होइन भन्ने अभिव्यक्ति दिइसक्यो, अर्को खेमाले वहीँ हो भन्ने अभिव्यक्ति दिइसक्यो। मन्त्रीमण्डल छान्ने अधिकार चाहिँ प्रधानमन्त्रीको हुन्छ भन्छ एउटा खेमा, अर्को खेमाले अर्को विषय भनिरहेछ। मिडियाबाजी एकदमै धेरै भइरहेको छ। यो सरकार निर्माण नहुँदाखेरि उहाँहरूका यो खालका क्रियाकलापलाई हेर्दाखेरि कतै 15 साल 74 साल अथवा विगत नै दोहोरिने त होइन भन्ने आशंका गर्नु पनि त स्वाभाविक हो नि।
अब यहाँ
अब उहाँहरूले आवश्यक कानुन निर्माणका निमित्त संविधान संशोधन होला। संविधान संशोधन उहाँहरूका निमित्त कति सहज त कति असहज छ?
यो पहिलो कुरा चाहिँ यो 2/3 मत प्राप्त गरिरहँदा उहाँले जुन जनतामा एउटा चुनावी मेनिफेस्टो बनाएर घोषणापत्रमा चाहिँ उहाँले धेरै कुराहरू राख्नु भएको छ, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर होइन, धेरै कुराहरू छ नि त। हामी संविधान चाहिँ तपाईँको संशोधन गर्छौँ होइन, संविधान संशोधन गरेर चाहिँ तपाईँको हामी प्रदेश सभा चाहिँ के गर्छौँ, जुन 7वटा प्रदेश हामी खारेज गर्छौँ, उहाँ बोलिराख्नु भएको छ नि त होइन।
हो अर्को विषय पनि तपाईँले यो विषय राख्दै गर्दा मैले जोडेँ, जस्तो उहाँहरूले सरकार बनेको 100 दिनभित्रमा सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने पनि भन्नुभएको छ, सम्भव छ?
अब त्यो सहकारी पीडितको तपाईँको हामी पैसा फिर्ता गर्छौँ भनेपछि त अब रविजीले तपाईँको मैले सहकारीको पैसा अपचलन गरेको होइन भन्नुभएको छ, अनि सहकारीको पैसा फिर्ता गरौँ भनेपछि फेरि त्यहाँ केही त होला नि त, फेरि देखियो त।
होइन। अब सहकारीको पैसा फिर्ता चाहिँ उहाँले अब व्यक्तिगत दिनुहुन्छ कि अब राष्ट्रियको ढुकुटीबाट हो भन्ने कुरा हो, त्यो चाहिँ त्यो त हेर्न बाँकी छ, त्यसमा धेरै नबोलौँ होइन। अर्को कुरा चाहिँ के छ भने अब यी सबै कुराहरू गर्नको लागि संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गर्नको लागि तपाईँको दुईवटा कुरा छ। सामान्य नियम कानुनहरू बनाउनको लागि त्यो उहाँको चाहिँ झन्डै दुई तिहाई हुन्छ, पुगिहाल्छ। तर संविधान संशोधन गर्नको लागि चाहिँ उहाँलाई राष्ट्रिय सभा बाधक छ होइन। राष्ट्रिय सभामा तपाईँको अब एक तिहाई 86 सालमा त पनि 86 सालमा तपाईँको एक तिहाई खाली हुन्छ। राष्ट्रिय सभा त सधैँ जिउका तिम्रो होइन त। एक तिहाई तपाईँको खाली भएकोहरूलाई चाहिँ तपाईँको नगरपालिका प्रदेश सभाका सदस्यहरूले मत हाल्ने हो होइन। अब त्यतिखेर तपाईँको 84मा त फेरि चुनाव हुन्छ नगरपालिकाको, पालिकाहरूको चुनाव भएपछि अब त्यसपछि चाहिँ प्रदेशको कुरा हुन्छ। अब त्यो हुँदा पनि के हुन्छ भने राष्ट्रिय सभामा एक तिहाई मात्रै खाली हुन्छ। अब दुई तिहाई त के छ तपाईँको पुरानै पार्टीहरूको छ। अब उहाँले बनाएको कानुनहरू चाहिँ यदि होइन त्यति उहाँहरू विरुद्ध अनुकूल भएन भने त्यो त्यहाँबाट पास हुँदैन, फिर्ता जान्छ, एउटा कुरा होइन। अर्को भनेको 7वटा प्रदेशमा कम्तीमा पनि 4वटा प्रदेशले त्यो संविधान संशोधनको जुन विधेयक छ त्यो विधेयक उहाँले
ओके गर्नुपर्छ।
ओके गर्नुपर्छ। चारवटा प्रदेशले, जम्मा 7वटा बहुमत त चाहियो, 4वटा प्रदेशले मिनिमम पनि त्यहाँको 2/3 मतले पारित गर्नु पर्यो। मलाई लाग्छ त्यो कति सम्भव हुन्छ कति सम्भव हुँदैन, सहज छैन।
सहज छैन,
त्यसो भएको हुनाले अब त्यही भएर पहिल्यैदेखि कुरा उठिरहेको थियो, एउटा चाहिँ यो सर्वदलीय सरकार, सहमतिको सरकार जान बनाउनुपर्छ भन्ने कुरा थियो। अब यहाँ चुनावमा के के भयो, कसो कसो भयो होइन, त्यस कारणले पनि तपाईँको अब तपाईँको जुन संसदमा होइन, संसदमा चाहिँ त्यो किसिमको वातावरण मिल्दैन भन्ने मलाई चाहिँ कहाँ कहाँ महसुस हुन्छ, त्यस्तो मैले फिल गर्छु। तर पनि यी कुराहरू त छन्। मलाई चाहिँ के लाग्छ भने यो संविधान संशोधन भन्दा पनि जनताले चाहेको चाहिँ फरक कुरा छ। भ्रष्टाचार न्यूनीकरण,
युवा पलायन रोक्नु पर्यो, स्वरोजगारको वातावरण सिर्जना गर्नु पर्यो।
युवा पलायन रोक्नु पर्यो, स्वरोजगार वातावरण सिर्जना गर्नु पर्यो र यहाँ भएका जति पनि सङ्घ संस्था उद्योग व्यवसायहरू छन् तिनले राम्रोसँग चल्ने अवस्था बन्नु पर्यो, जनताले रोजगार पाउनु पर्यो, गरी खाने वर्गलाई वातावरण बन्नु पर्यो। यति गऱ्यो भने इनफ हुन्छ क्या।
हो,
यो ठुल्ठुलो सपना देखाएर होइन हामी संविधान संशोधन गर्छौँ, यहाँ गर्छौँ, त्यो त गाह्रो छ नि त। तर गाह्रो बिचमा पनि अब तपाईँको असम्भवमा पनि सम्भव होइन, सम्भाव्यता त हुन्छ भन्छ, तर पनि अब त्यहाँ स्थितिहरू त्यस्तो अवस्था छ। त्यसो भएको कारणले दुई चारवटा कुरा जुन अघि मैले भने जनताको होइन दैनिक जीवनमा प्रत्यक्ष प्रभाव पर्ने खालका कुराहरूमा सरकारले चाहिँ गरिदियो भने त्यो नै इनफ हुन्छ होइन।
अब यो अपेक्षाहरू, आम नागरिकका अपेक्षाहरू, आम नागरिकका चाहनाहरू तपाईँले अहिले उल्लेख गर्दै गर्दा अब पुरा हुन्छन् हुँदैनन् त्यो भने सरकार निर्माणपछि हेरेर विश्लेषण गरौँला।
रोजगारका भन्ने हो।
तपाईँसँग म अर्को विषयमा जोडिन चाहन्छु। हर्क साम्पाङ जो धरानका निवर्तमान मेयर पनि हुनुहुन्छ, हर्क साम्पाङ जस्ता नेताले उठाएको श्रम संस्कृतिको राजनीतिलाई धेरैले अर्ग्यानिक पोलिटिक्स भनेका छन्, किनभने उहाँको त्यो अभिव्यक्ति, उहाँको स्टाइल हेर्ने हो भने वास्तवमा अर्ग्यानिकै देखिन्छ। यसले नेपाली राजनीतिमा नयाँ मोडल सिर्जना गर्न सक्छ भनेर आकलन पनि गरेका छन्। तथापि उहाँले प्रत्यक्षमा 3टा सिट ल्याउनु भएको छ, राष्ट्रिय पार्टी बन्न सफल बन्नु भएको छ। कसरी लिनु भएको छ?
पहिलो कुरा त उहाँको पार्टी स्थापना भएको 3 महिना पनि भएको छैन।
हो,
त्यति कान्छो पार्टीले यो चुनावमा भाग लिएर राष्ट्रिय पार्टी बन्नु भनेको चान्चुने कुरा होइन, चान्चुने कुरा होइन। यो त्यसरी सम्भव भएको होइन। यसमा हर्क साम्पाङको विचार, उहाँको पथ, देशलाई विकास गर्ने एउटा मोडल छ, त्यो मोडललाई नै मन पराएको क्या मान्छेले।
हो,
मोडल सँगसँगै उहाँ पनि सँगसँगै हिँड्नु भएको छ होइन। तपाईँको यहाँ मैले के कुरा गरेँ भने राम्रो कुरालाई राम्रो भन्नुपर्छ, सपोर्ट गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। यही भएर हामी बिग्रिया हो होइन।
एकदमै हो,
तपाईँको अहिले मात्रै हामीले 3वटा 4वटा चाहिँ बच्चाहरूलाई यहाँ स्कुलमा होइन, आफ्नै स्कुलमा पालिकाले स्वास्थ्य कर्मीहरू पठाएर, स्वयंसेविकाहरू पठाएर होइन, विभिन्न रोग विरोधको खोप लगाउनु भएको छ। यो त त्यही पुरानो पार्टीले लिएको हो नि त, होइन?
हो,
यो त मान्नु पर्यो नि त यस्तो कुराहरू त। यो तपाईँको हरेक टोल टोलमा रोड पुगेको छ नि, होइन?
पुराना पार्टीले
सहज भएको छ नि, त्यो पुरानो पार्टीले नै लिएको कुरा हो नि त।
हो,
निजगढ फास्ट ट्र्याकको कुरा छ होइन,
हो,
होइन? अब यी कुराहरू पुरानोले लिएको हो नि त। त्यो हामी कृतज्ञ चाहिँ बन्नु हुँदैन। नराम्रो कुराको पनि विरोध गर्नु पर्यो, राम्रो कुरा पनि प्रशंसा गर्नु पर्यो। अब हर्क साम्पाङको कुरामा आएमा, हर्क साम्पाङ एउटा रोल मोडल हुन्, मलाई पनि धेरै मनपर्छ। उहाँको मैले धेरै कुराहरू सेयर गर्छु होइन। म उहाँको पार्टीको कार्यकर्ता चाहिँ होइन, अहिलेसम्म सदस्यता लिएको छैन, तर समर्थन गर्नु त सदस्यता लिनु पर्दैन नि त, होइन?
पर्दैन।
अनि त्यस पछाडि गएर उहाँले श्रमदानमा जनताहरूलाई प्रत्यक्ष श्रमदानमा जुटाएर होइन, नगरपालिकाको एक पैसा खर्च नगरिकन तपाईँको 43 किलोमिटर टाढा रहेको कोकाको पानी धरानमा उहाँले
कोकाको पानी खुवाउनु भयो।
96 दिनमा कि 79 दिनमा ल्याउनु भयो। जुन हाम्रो मेलम्ची 23 किलोमिटर मात्रै हो, 26 किलोमिटर जस्तो लाग्छ, त्यो चाहिँ तपाईँको ल्याउन तपाईँको 26 वर्ष 27 वर्ष लाग्यो।
हो, दशकौँ भयो। हो,
इच्छा शक्ति भए गर्न सकिँदो रहेछ भन्ने कुराकै प्रमाणित उहाँले गर्नुभयो। एउटा उहाँले चाहिँ प्रुभ गर्नुभयो, एउटा नजिर बसाउनु भयो क्या, होइन? त्यसको म त मुक्त कर्णले प्रशंसा गर्छु, प्रशंसा गर्छु, धरानले पानी खान पाए हेर्नुहोस्। त्यसमा नि पानी तपाईँको पाइप जलाइदिएका छन् होइन, काटिदिएका छन् होइन।
हो,
त्यसको बापत पनि उहाँले चाहिँ तपाईँको दिन रात भनेर नभनिकन जङ्गलमै बास बसेर होइन, मच्छर घारीमा बास बसेर ल्याउनु भयो होइन। अब एउटा कुरा त्यो।
वास्तवमा हेर्ने
अर्को कुरा चाहिँ के छ भने उहाँले श्रमदानबाट संसारमा सबैभन्दा बढी श्रमदानमा मान्छेहरूलाई सहभागिता गराएर विकास गरेर उहाँले गिनिज बुकमा नाम लेखाउनु भयो।
हो,
it's not joke के, यो चान्चुने कुरा होइन नि। गिनिज बुकमा नाम लेखाउनु भनेको चान्चुने कुरा होइन। यस्तो मान्छेले जित्नु पर्ने थियो, जित्नुभयो होइन। र म उहाँलाई धन्यवाद बधाई दिन्छु। अब विजय हुने सबै सांसदहरूलाई म बधाई दिन्छु, विशेषतः उहाँ र उहाँको पार्टीलाई धन्यवाद दिन्छु, बधाई पनि दिन्छु र हार्दिक शुभकामना दिन्छु। र अर्को कुरा, हाम्रो देश जम्मा संसारमा 201वटा देश छ।
श्रमदान
त्यो 200वटा देशमा सबैभन्दा गरिब मुलुकको टप 10मा हाम्रो देश पनि पर्छ।
हो,
र हाम्रो देशको अहिले पनि 30 खरब ऋण छ। त्यो ऋणको ब्याज तिर्दै हाम्रो देश थला पर्छ। अब उनले भनेका छन् ऋण तिर्नुपर्छ हामीले, होइन, ऋण तिर्नुपर्छ, समाधान गर्नुपर्छ। हप्ताको एक दिन समाधान गर्यो भने होइन देशको विकासमा कायापलट हुन्छ। त्यसले गर्दाखेरि हामीले विदेशी ऋण नल्याइकन पनि विकास गर्न सक्छौँ। यहीँको स्थानीय स्रोत साधन, यहीँको चाहिँ तपाईँको जति पनि हाम्रो राजस्व सङ्कलन हुन्छ होइन, देशको बजेटबाट हामीले त्यो काम गर्न सक्छौँ। अझै त्यसमा पनि समाधान पनि हुन्छ हाम्रो भन्नुभएको छ होइन। समाधान गरेरै उहाँले तपाईँको धरान बनाउनु भयो। अब उहाँलाई अब दायित्व के आयो, नेपाल बनाउने पनि आयो होइन।
हो,
त्यसो भएको हुनाले यो जुन मोडल छ उहाँले गर्नुभएको मोडल, अहिले फेरि उहाँ फेरि के छ भने अलिकति मैले समय खर्चेँ, अहिले जनताको आवश्यकता, उहाँको गुनासो होइन, उहाँको चाहिँ तपाईँको मागहरू के छन् भनेर प्रत्यक्ष बुझ्नलाई उहाँ चाहिँ तपाईँको बाकस लिएर पुगिसक्नुभयो, घर घरमा पुगिसक्नुभयो।
घर घरमा पुग्नु। यो हेर्दा सामान्य कुरा हो। धेरैले यो देशलाई सिङ्गापुर बनाउँछु भने, के बनाउँछु भने, तर कहिल्यै यस्ता सामान्य काम जसले जनताको मन जित्न सक्छ, जसले यो देशको समृद्धि ल्याउन सक्छ, यस्ता काम अरूले किन नगरेका होलान् सर?
यसले मेसेज दिन्छ, यसलाई सन्देश दिन्छ होइन। हामीले त खोजेको हाम्रो चाहिँ जनप्रतिनिधिहरू मर्दाको मलामी बिहेको जन्ती, हाम्रा चाहिँ वरिपरि धेरै समस्याहरू छन्, ती साना साना समस्या समाधान भयो भने हामी खुसी हुन्छौँ क्या। त्यही भएर यो जुन हाम्रो एउटा विश्व खुसी प्रतिवेदनले नेपाल दक्षिण एसियाकै पहिलो खुसी राष्ट्र भनेर रिपोर्ट निकालेको थियो क्या।
हो,
सानो सानो कुरामा पनि खुसी हुने के नेपालीहरू, त्यस्तो खुसी हुने नेपालीलाई पनि तपाईँको होइन असन्तुष्ट बनाउने भनेपछि त हामी पनि केही कमजोरी रहेछ भन्ने कुरा हो। त्यसो भएको हुनाले मैले चाहिँ यो देश विकासको एउटा मोडलमा यो हर्क साम्पाङको जुन पथ छ, उहाँले बात पनि भन्नुभएको छ, यो एउटा नयाँ मोडल हो, नयाँ मोडल हो नेपाल सुहाउँदो, नेपालको हावापानी सुहाउँदो र नेपालको आर्थिक अवस्था सुहाउँदो उहाँको यो छ।
र नेपाल सुहाउँदो पनि,
यसलाई कन्टिन्यू गर्छ, सबैले फलो गर्नुपर्छ, होइन?
एकदमै यो महत्त्वपूर्ण विषय थियो। तपाईँसँग म अर्को विषय पनि अझै जोडिन चाहन्छु। जस्तो नेपालको समृद्धिका निमित्त हामीले विश्व दुनियाँलाई हेर्ने हो भने मरुभूमिलाई,
अनि अर्को पनि म जोड्छु योसँगै।
हजुर,
उहाँले जुन एउटा उहाँको पार्टीको उसमा चाहिँ सिद्धान्त भनौँ, एउटा गाइडेड प्रिन्सिपल, उहाँले के गर्नुभएको छ भने तपाईँको संस्कृति, होइन, त्यस पछाडि गएर प्रकृति, संस्कृति र प्रविधि सँगसँगै लानुपर्छ भन्नुभएको छ, होइन? तपाईँको प्रविधिको विकास गर्दाखेरि हामीले चाहिँ यो प्रकृति विनाश गर्नु हुँदैन, होइन? प्रविधिको विकास पनि चाहिँ सँगसँगै लानुपर्छ र प्रविधिको विकास भनेको हाम्रो माटो सुहाउँदो। र मैले तपाईँले जुन एउटा ह्याटको कन्सेप्ट पहिला भनेको थिएँ, त्यो ह्याटलाई पनि यसले के गर्छ भने जोड्छ, होइन?
हो, जोड्छ। तपाईँले आज पनि फेरि यो ह्याटको विषय छ, नेपाल समृद्धिको तपाईँको आफ्नै एउटा भिजन छ, मिसन छ, वास्तवमै त्यो नेपाल सुहाउँदो छ।
हजुर,
हर्कवादसँग मेल खाने तपाईँको ह्याटको कन्सेप्टलाई आम दर्शकवृन्दलाई बुझ्ने गरी फेरि छोटोमा बताइदिनुहोस् न।
यो तपाईँले यो कुरा उठाइदिनु भयो, धन्यवाद दिन चाहन्छु। पहिलो कुरा चाहिँ हामीले हाम्रो विकास हेर्दाखेरि हाम्रो सम्भाव्यता पनि हेर्नुपर्छ, फिजिबिलिटी हेर्नुपर्छ। मैले राजीव भट्टराईसँग केही कुरा माग्नु पर्यो भने मैले के माग्ने, होइन?
मसँग भएको चिज एकदमै
मैले के अपेक्षा गर्ने तपाईँसँग? तपाईँ मिडियाकर्मी, तपाईँले मैले भनेका धेरै कुराहरू बाहिर के गर्नुहुन्छ, सम्प्रेषण गरिदिनुहुन्छ, मैले त्यही अपेक्षा गर्ने हो नि त। मैले तपाईँसँग अरू धेरै कुरा अपेक्षा गर्न सक्दिनँ, मैले त अपेक्षा गर्ने त्यही हो। मैले भनेका कुराहरू, मेरा कुराहरू, होइन, संसारभरि तपाईँले के गरिदिनुहुन्छ, सम्प्रेषण गरिदिनुहुन्छ, होइन? जस्तै बिल गेट्ससँग गएर हामीले अपेक्षा गर्नु के हो? हामीले आर्थिक कुरा गर्ने होला नि त त्यहाँ, होइन? भने सबैसँग केही न केही के हुन्छ, सम्भाव्यता हुन्छ। एकजना कविसँग गएर हामीले सम्भाव्यता उहाँसँग माग्ने के त? उहाँ साहित्यकार हो नि त। हामीले एउटा कविता लेखी मागौँला, गीत लेखी मागौँला, होइन? देशको बारेमा एउटा कविता लेख्नुहोस् भन्नु पर्यो, होइन? एउटा किसानसँग के माग्ने त भन्दाखेरि अन्न मागिएला, होइन? तपाईँको कृषि उपजहरू मागिएला, त्यो सम्बन्धी चाहिँ उहाँको जुन ज्ञान छ त्यो माग्नु पर्यो होला नि त। तपाईँको एउटा सङ्गीतकारलाई चाहिँ तपाईँको खेती कसरी गर्नुपर्छ भनेर त माग्ने त होइन होला। त्यसो भएको हुनाले हामीसँग सम्भाव्यता हामीले अध्ययन गर्नुपर्छ। नेपालको सम्भाव्यता भनेको कृषि हो एउटा, जुन हर्क साम्पाङले बारम्बार उठाउँछ। मैले आजभन्दा 15 वर्ष अगाडि यो कुरा भनेको थिएँ, होइन? कृषि नेपालको विकासको सम्भाव्यता एउटा, होइन? अर्को भनेको तपाईँको टुरिज्म, होइन? पर्यटन। नेपाल प्राकृतिक सौन्दर्यले धनी देश हो। टुरिज्मको विकास गर्यो भने नेपाल के हुन्छ, आर्थिक समृद्धि प्राप्त गर्छ। अर्को भनेको चाहिँ के हो भन्दाखेरि एग्रिकल्चर, टुरिज्म र अर्को hydro power. Agriculture, hydro power, tourism, HAT। अनि हाइड्रो पावर 4000 भन्दा बढी हामीसँग के छ, नदी नाला छ, त्यहाँबाट अथाह हामीले बिजुलीहरू उत्पादन गर्न सक्छौँ, होइन? र अब हाम्रो शिक्षामा अब हामी जुन पढ्छौँ नि, A for aeroplane, A for aeroplane होइन, ए फर जुम्लाको एप्पल, होइन? एप्पल नर्सरीमा पढाउने, होइन?
एकदमै।
बी फर बनाना पनि कृषिसँग जोड्यो, होइन? त्यस्तै गरी तपाईँको टी फर के हो, टर्बाइन, बिजुलीको टर्बाइन, होइन? बी फर बल्ब बिजुलीको। हाम्रो पढाइमा पनि त्यस्तै किसिमको जानु पर्यो क्या, जुन कुरा हर्क साम्पाङजीले जोड्नु भएको छ त्यसलाई हाम्रो शिक्षा यस्तो हुनुपर्छ भनेर। हामीसँग जे सम्भाव्यता छ शिक्षामा पनि त्यही अनुसारले विकास हुनु पर्यो। अनि अर्को कुरा के छ भने टुरिज्मको एउटा विश्वविद्यालय, एग्रिकल्चरको एउटा विश्वविद्यालय र हाइड्रोको एउटा विश्वविद्यालय र हरेक तपाईँको टोल टोलमा एक एकवटा यो सम्बन्धी विद्यालयहरू, कलेजहरू, र यो पढ्नको लागि चाहिँ संसारबाट मान्छेहरू के हो, विद्यार्थीहरू पढ्न आओस्।
अब हाइड्रो पावर
नेपाल is the, होइन, best hub for studying hydro power, agriculture and tourism भने संसारका विद्यार्थी न पढ्न आओस्, नेपालले डलर पनि कमाउँछ, आर्थिक उपार्जन गर्छ, जुन चाहिँ आर्थिक समृद्धिको एउटा चाहिँ राम्रो बेस हुन्छ होइन, फाउन्डेसन हुन्छ।
एकदमै
त्यस पछाडि गएर त्यसैमा मान्छेले रोजगार पाउँछ। अहिले हाम्रो संसारमा लो लेभल म्यान पावर सप्लाई गर्ने कन्ट्री भन्छ नि हामीले होइन। अब हामी के गर्छौँ, टेक्निसियन उत्पादन गर्ने देश, एग्रिकल्चरमा टेक्निसियन उत्पादन गर्ने देश
एकदमै एकदमै यो अत्यन्तै महत्त्वपूर्ण विषय थियो, जसले यो देशको समृद्धि टाढा छैन, यहीँ छ र हामीसँगै छ भन्ने विषय तपाईँले उजागर गर्नुभयो।
हामीसँगै छ।
यो तपाईँले मसँग आज मात्रै होइन, पटक पटक भनिराख्नु भएको विषय छ। तपाईँसँग हामी समयको पाबन्दीमा पनि छौँ। यो देशमा तपाईँले अघि भन्नुभयो अल्गोरिदमको विषय उठान गर्नुभएको थियो, म अझै तपाईँसँग जोडिन क्युरियस छु। यो गत निर्वाचनलाई हेर्ने हो भने सामाजिक सञ्जालको पनि एक खालको ठुलो प्रभाव भएको भनेर देख्न सकिन्छ। के नेपालमा अब यस्ता आम निर्वाचनहरू अथवा समाजमा प्रभावित, समाजलाई नै प्रभावित पार्न सक्ने गरी नेपालका सामाजिक सञ्जालहरू प्रयोग हुन थालेका हुन्? फेसबुक, युट्युब, टिकटकहरूले के सामाजिक रूपबाट मान्छेको विचारलाई नै अब प्रभावित पार्ने खालको सिनारियो बन्दै गएको हो? यसको प्रभाव अब कस्तो देखिन्छ त?
सामाजिक सञ्जालले त अब प्रभाव नपर्ने कुरै भएन। हामी बिहानदेखि बेलुकासम्म हाम्रो बालबच्चाहरू पनि त्यहीँ झुम्मिरहेका हुन्छौँ। जसरी तपाईँको किरा फटेङ्ग्राहरू त्यो बिजुलीमा बत्तीको अगाडि झुमिन्छन्, हामी पनि त्यही हो। कसैले बढी कसैले कम होला। तर सामाजिक सञ्जाल नभएको भए होइन, हर्क साम्पाङजीले गरेको कामहरू पनि हामी देख्दैनथ्यौँ। तपाईँको यो दार्चुला, तपाईँको के अरे यो हुम्ला जुम्लामा होइन भएका जुन समस्याहरू पनि हामी बुझ्दैनथ्यौँ। तपाईँको एउटा बच्चा तुइनमा चढेर होइन झुन्डिएर चाहिँ नदी पार गरे त्यो पनि हामी देख्दैनथ्यौँ। हरेक कुराहरू इन्फर्मेसन चाहिँ सामाजिक सञ्जालले हामीलाई दिइरहेको हुन्छ। विश्वमा घटेका घटनाहरूदेखि लिएर सारा कुराहरू हामीले यहीँ बसेर प्राप्त गर्छौँ। तर त्यसको मिसयुटिलाइजेसन, त्यो अल्गोरिदम भनेको एउटै कुरालाई, एउटै नराम्रो कुरालाई राम्रो भनेर 100 चोटि भनिदियो भने राम्रो हो कि जस्तो लाग्छ त्यसपछि। र यसको जरा कहाँ छ त? यो जुन सामाजिक सञ्जालको जराहरू कहाँ छ त होइन? अनि त्यो जराले चाहिँ त्यो पानी सिञ्चन गर्ने होला नि, भुइँबाट निकालेर माथिसम्म पातसम्म लाने होला, फलफुलसम्म लाने होला होइन जराले नि। यसको जरा कहाँ छ? र मलाई लाग्छ त्यसले चाहिँ अलिकति इन्ट्रेस्ट ग्रुपसम्म यस्ता भ्रामक समाचारहरू, भ्रामक भिडियोजहरू पुर्याएको जस्तो लाग्छ मलाई, इन्ट्रेस्ट ग्रुपसम्म। किनभने त्यसको कन्ट्रोल त हामीसँग छैन होइन। मान्छेले के चाहिरहेको छ भनेर स्टडी गर्ने, अनि त्यही चाहिएको कुरा लगेर के गर्ने, फालिदिने होइन। त्यो दिग्भ्रमित गराउनु छ नि त।
र एक खालको दिग्भ्रमित बनाउने खालको वातावरण सिर्जना,
त्यसो भन्नाले कतिपय मान्छेहरू त अब त्यसबाट प्रभावित भइहाल्छ नि होइन, प्रभाव देखिन्छ।
एकदमै त्यो प्रभाव देखियो।
त्यसो भएको हुनाले त्यसले त्यसको अलिकति चुनावमा असर परेको, प्रभाव परेको पनि हो जस्तो लाग्छ मलाई।
अब तपाईँसँग जोडिन्छु म। राजनीति भनेको त्यो हो जसले यो मुलुकलाई चलाउँछ, यो मुलुकको भविष्यको सुन्दर रेखा कोर्छ। राजनीतिले मात्रै सम्भव छ। राजनीतिमा राजनैतिक दलका शीर्ष नेतृत्वहरू पनि वास्तवमै रोल मोडलै हुन्छन्। उनीहरूले के खान्छन्, के लाउँछन्, के बोल्छन् भन्ने सम्मका विषय अहिलेको पुस्ताले नक्कल गर्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतका साथ सरकारमा आउँदै गर्दा जनअपेक्षाहरू धेरै छन्, ती पुरा गर्छ गर्दैन। जेनजीहरूका मागहरू छुट्टै छन्, अपेक्षा छुट्टै छ, किनभने जेनजीले आज अमेरिकाको स्ट्यान्डर्ड देख्छ र त्यहीको अपेक्षा गर्छ। घरमा भएको बाले बारीमा आफ्नो आफ्नो बारीमा कृषिजन्य उपज चाहिँ राम्रोसँग फलोस्, मल बिउ बिजन समयमा पाऊँ भन्छ। एउटा युवाले यो देशमै राम्रो रोजगारी पाऊँ भन्छ। यी सबै कुरा सम्भावना छन् या छैनन्, ठ्याक्कै भन्नुपर्दा?
अब त्यो त कुनै पनि हालतमा त्योभन्दा बाहिर निस्कन मिल्दैन होइन, किनभने उहाँहरूलाई नेपाली जनताले 2/3 दिनुभएको छ। 2/3 भनेको इनफ तपाईँको त्यो होइन एउटा सिट्स हो नि। उहाँहरूलाई आफ्नो पावर एक्सर्साइज गर्ने कुराहरू, आफ्नो एजेन्डाहरूलाई तपाईँको पुरा गर्ने कुराहरू यसले दियो नि त, उहाँले एजेन्डालाई यसले पास गरिदियो भनौँ न, होइन? अब त्यो एजेन्डालाई अब ठोस रूपमा त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरामा उहाँलाई कुनै पनि रोकटोक छैन। अब यहाँ चाहिँ उहाँहरू चुक्नुभयो भने अनि सधैँ चुक्नुभयो, सधैँ चुक्नुभयो, होइन?
सधैँ चुक्नुहुन्छ, जनविश्वास गुम्छ।
जनविश्वास गुम्छ। किनभने उहाँको सामान्य बहुमत अथवा तपाईँको मिलिजुली सरकार भएको भए उहाँले त्यसबाट चाहिँ अलिक स्केप गर्ने पनि अवस्था हुन्थ्यो होला। हाम्रो बहुमत थिएन, त्यही भएर हामीले गर्न सकेनौँ भन्ने पनि हुन्छ। तर उहाँलाई स्पष्ट तपाईँको 2/3 नै पुगिसकेको अवस्था छ। त्यस हुनाले कुनै पनि सवालमा उहाँले स्केप गर्ने मिल्दैन। जनताका तपाईँको जुन अपेक्षाहरू, आशाहरू उहाँहरूले देखाउनु भएको हामी यो गर्छौँ भनेर उहाँले एउटा मेनिफेस्टो छ, त्यो मेनिफेस्टो अनुसार चाहिँ उहाँहरू हिँड्नै पर्छ र त्यो पुरा गर्नुपर्छ, त्यसको अर्को विकल्प छैन। र पोलिटिकल पार्टीहरू, अन्य पोलिटिकल पार्टीहरूले पनि उहाँले भन्नुभएको छ हामी राम्रो कुरामा साथ दिन्छौँ, नराम्रो कुरामा हाम्रो विरोध रहन्छ भन्नुभएको छ। नेपाली जनता पनि त्यही हो, राम्रो कुरामा हामी समर्थन नै गर्छौँ उहाँहरूलाई, होइन? जनताले चुनेर पठाएको उहाँहरू प्रतिनिधि हो, उहाँहरू मात्रै होइन, सबैजना हुनुहुन्छ त्यहाँ 275 जना, होइन?
एकदमै एकदमै
उहाँहरूको राम्रो कामलाई त हामी समर्थन गर्नै पर्छ। नराम्रो काममा देश हित विपरीत काम गर्दा त हामीले त औलो ठड्याउनै पर्छ। एउटा चाहिँ हिसाबले र त्यो छ।
सचेत नागरिकको हैसियतबाट पनि यो गर्नुपर्छ। अन्तिममा प्रेम राई परिक्षित, जो नेपालको शैक्षिक रूपान्तरणको एउटा ऐतिहासिक हिस्साको रूपबाट स्थापित व्यक्तित्व हो। नेपालमा निजी क्षेत्रबाट सञ्चालित इसिडीदेखि उच्च शिक्षासम्म हेर्ने भने लगभग 13,000को सङ्ख्यामा विद्यालयहरू छन्। ती सबै आफ्नै निजी चाहिँ मेहनत, निजी लगानीबाट सञ्चालन भइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, अब हामीले त्यसरी हेर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले निजी क्षेत्रबाट सञ्चालित विद्यालय अर्थात् तपाईँहरू अथवा यहाँ अध्ययन गर्ने ती आम लाखौँ विद्यार्थीहरू स्वास्थ्य क्षेत्रलाई कसरी प्राथमिकतामा राख्नुपर्छ होला सर? किनभने तपाईँ इडेन ब्रिज एकाडेमी जसको संस्थापक प्रिन्सिपल पनि हुनुहुन्छ, त्यति मात्रै होइन, निजी क्षेत्रहरूको एउटा आशा र भरपर्दो नेतृत्व पनि हो तपाईँ।
अब पोलिटिकल पार्टीहरूले आफ्नो चुनावी घोषणापत्रमा 15-20 लाख यो 5 वर्षभित्रमा रोजगार सिर्जना गर्छौँ भन्नुभएको छ। रासोपाले पनि लेख्नु भएको छ, होइन? हामी रोजगार सिर्जना गर्छौँ भन्नुभएको छ। रोजगार कसरी सिर्जना गर्छौँ भनेर चाहिँ लेख्नु भएको छैन। त्यसको आधार हुन्छ नि त। हामी यो यो गर्छौँ र यसरी रोजगार सिर्जना गर्छौँ। अलि माइक्रो लेभलमा जानु पऱ्यो नि त। म्याक्रो लेभलमा हामी 20 लाख चाहिँ के गर्छौँ, रोजगार सिर्जना गर्छौँ भन्ने। तर माइक्रो लेभलमा जाँदाखेरि चाहिँ त्यो त म्याक्रो लेभलको कुरा भयो। माइक्रो लेभलमा जाँदाखेरि चाहिँ त्यो कसरी उत्पादन हुन्छ? त्यसको पहिलो कुरा चाहिँ के हो भने अघि पनि मैले भनेको थिएँ, 80% जब मार्केट चाहिँ निजी क्षेत्रले धानेको छ। अनि निजी क्षेत्रलाई मर्नु र बाँच्नु बनाएर 20 लाख कसरी रोजगार सिर्जना हुन्छ, मेरो प्रश्न, होइन? तपाईँको अब त्यो परिवर्तन हुन्छ भन्ने मैले सोचेको छु। उहाँहरूको सोच परिवर्तन होला भन्ने सोचेको छु। उहाँहरूको शिक्षा मन्त्री सुमना श्रेष्ठजी हुँदाखेरि हामीले गुठीमा लाने कुराहरू उहाँले गर्नुभयो, त्यो विधेयक ल्याउनु भयो। हाम्रो मिति त के हो? हाम्रो तिमी यति वर्षमा हामी आन्दोलन पनि गऱ्यौँ, होइन?
तपाईँहरू सडकमा पनि पुग्नु, हो
अब निजी क्षेत्रमा लगानी गर्ने हाम्रो जुन राष्ट्रिय पुँजी भन्छौँ हामी नेपाली हो, नेपालीले लगानी गरेको राष्ट्रिय पुँजी, हामीले लगानी गरेको यो देशमा हामीले रोजगार सिर्जना गरेका छौँ। लगभग 5 लाख मान्छे रोजगार छ हामीसँग। तपाईँको टोटल्ली डिपेन्ड भएको हाम्रो निजी पब्लिकेसनहरू छ, त्यहाँ पनि 50,000 जति मान्छे रोजगार छ, होइन? त्यति रोजगार दिइरहेको छ। तपाईँको चाहिँ लगभग 8% हाम्रो जिडिपीमा हाम्रो कन्ट्रिब्युसन छ। त्यसै गरेर प्रत्येक वर्ष 4 देखि 5 अरब चाहिँ हामीले राज्यले ट्याक्स तिरिरहेका छौँ, होइन? र देशलाई चाहिने तपाईँको विभिन्न खाले जनशक्तिहरू उत्पादन गरेका छौँ। यति गर्दा पनि हामीलाई उहाँहरूले माफिया बनाउने, माफिया भन्ने, होइन? तपाईँको चाहिँ यो चाहिँ नाफाखोरीहरू भन्ने। अनि त अब के भयो त भन्दाखेरि यो त एउटा तपाईँको एउटा सिम्बल मात्रै क्या। यसले के गर्छ भने निजी क्षेत्रहरू चाहिँ यसले दरुसायद बनाएको छ। अब तपाईँको काठमाडौँ महानगरपालिकामा कति व्यवसायहरू त्यहाँबाट पलायन हुनुभयो, उहाँको व्यवसाय नचलेर कतिले रोजगार गुमाउनु पर्यो, कतिले आत्महत्या गर्नुभयो। अब उहाँहरू परिवर्तन हुनुपर्छ। उहाँले हाम्रो चाहिँ निजी विद्यालयको गुठीमा लैजाने सेवामूलक बनाउने भनेको चाहिँ तपाईँको कति वर्ष तोक्नुभयो? 20 वर्ष तोक्नुभयो। म 20 वर्षपछि मर्दैछु भनेपछि मलाई काम गर्ने आँट आउँछ, जाँगर आउँछ? म मर्दैछु त, मैले किन धेरै खटेर काम गर्नु पर्यो, देशको लागि किन सेवा गर्नु पर्यो?
यो परिस्थितिलाई पनि उहाँहरूले आकलन गर्नुपर्छ।
अब यो उहाँले बुझ्नु पर्यो। अब उहाँ अब एउटा जिम्मेवार पार्टी भइसक्नु भयो, देशको सबैभन्दा ठुलो पार्टी र द्वितीय लिएको पार्टी हुनुभयो। अब निजी क्षेत्रलाई, निजी क्षेत्रमा जुन शिक्षामा लगानी छ, 8 खरबको लगानी छ, 34% त पार्टनरसिप हो शिक्षामा। तपाईँको देशको शिक्षामा 34% पार्टनरसिप हो। 34%को पार्टनरलाई उहाँले कसरी सम्बोधन गर्ने भन्ने कुरा हो नि त। हामी सधैँ अब तपाईँको नाफाखोरी, नाफा त कमिन्छ त व्यवसाय गरेपछि।
कम्पनीमा दर्ता गरिएको छ।
कुनै पनि व्यवसाय सञ्चालन गर्नु भने नाफा कमाउनु हो नि त, लगानी गर्नु भने नाफा कमाउनु हो नि त, विश्वव्यापी कुरा हो नि त, युनिभर्सल ट्रुथ हो त्यो। तपाईँ किन लगानी गर्नु, म किन लगानी गर्छु, केही नाफा होस्, घर परिवार चलाउन सकियोस् होइन भन्ने त हो नि, जीवन सहज होस् भन्ने।
एकदमै
त्यसो भएको कारणले गर्दाखेरि यो कुरामा अब ड्रास्टिक चेन्ज हुनुपर्छ उहाँहरू। अब यो तपाईँको यो निजी लगानीमा गरेका तपाईँको स्वास्थ्य होस् कि शिक्षा होस् कि फ्रीको कुरा गर्नुहुन्छ, के फ्री छ भन्नु त? हामी तपाईँ यहाँ बसेर हावा लिइरहेछौँ, अक्सिजन फ्री छ छैन? किनभने यो देशमा बसे हामीले ट्याक्स दिइरहेछौँ नि, फ्री छैन नि। माटो पनि फ्री छैन, पानीको लागि पनि हामीले के गर्छौँ, यो देशमा बसे बापत हामीले ट्याक्स दिइरहेछौँ नागरिक बापत, त्यो पनि फ्री छैन, केही फ्री छैन। यदि फ्री गर्ने हो भने यो कुरामा सहमत हुन सकिन्छ। फ्री हुने हो भने लगभग 80% होला बिलो पोभर्टी, गरिबीको रेखामुनि रहेका जनसङ्ख्या 20% होला म्याक्सिमम्। ती गरिबी मुनिको रेखामुनि रहेका जति पनि पपुलेसन छ त्यसलाई फ्री गरौँ न त, जेमा पनि, शिक्षामा पनि फ्री गरौँ, स्वास्थ्यमा पनि फ्री गरौँ। कानुन झन् चाहिएको छ, मान्छे त्यो कानुनी तपाईँको मुद्दा लड्न नसकेर मान्छे मरिरहेछ, त्यसलाई पनि फ्री गरौँ। र राज्यले एउटा के दियोस्, एउटा चाहिँ आइडी कार्ड, परिचय पत्र दियोस्, यो चाहिँ बिलो पोभर्टी लाइन है भनेर। त्यो बिलो पोभर्टी लाइन पनि कहिलेबाट एबोभ पोभर्टी लाइन हुन्छ त्यसले पाउँदैन, त्यस पछाडि त्यो नियम बनाऊ। सबैलाई फ्री भन्ने कुरा त हुँदैन नि त, सबै फ्री गरे चाहिँ सङ्घ संस्थाहरू कसरी बाँच्छ?
एकदमै अत्यन्तै।
त्यसो भएको कारणले गर्दाखेरि यो कुरामा पहिला जे भो जे भो बिर्सौँ होइन, पहिला जे भो बिर्सौँ। अब स्टन्ट गर्नको लागि पनि गरेको थियो होला, पपुलारिटी सबै कुरा चल्दैन नि त, सत्य कुरा बोल्नु पर्यो नि त, पपुलर हुनको लागि गलत कुरा बोल्ने होइन नि त। त्यसकारण यत्रो लगानी छ शिक्षामा, यो शिक्षाको लगानीलाई कसरी प्रोटेक्सन गर्ने? सुन्छु कि के अरे कम्युनिटी स्कुल राम्रो भयो भने निजी विद्यालय बन्द भइहाल्छ। निजी विद्यालय किन बन्द गर्नु परेछ? सँगसँगै लाने हो नि। कम्युनिटीलाई राम्रो बनाउने, निजी विद्यालय पनि अलिकति घुम्ने ठाउँ अलिक सजिलो बनाइदिनु, सहज बनाइदिने हो, तपाईँहरू पनि चल्नुहोस्, देशलाई ट्याक्स बुझाउनुहोस्, रोजगार दिनुहोस् भनेर पो गर्ने हो त। निजी विद्यालय बन्द के अरे तपाईँको कम्युनिटी विद्यालय राम्रो भयो भने निजी विद्यालय त्यसै बन्द हुन्छ भने त्यो भाषी खडा गर्ने हो त। त्यस्तो खालको हामीले चाहिँ होइन न्यारेटिभ हामीले स्थापना गर्ने हो त, त्यस्तो होइन। त्यस कारण हामी यो देशका सबै नागरिक हौँ, सबैको यो देश बनाउनको लागि कन्ट्रिब्युसन छ र हुनुपर्छ। र कसैले कसैलाई पेल्ने, कसैले कसैलाई आउटकास्ट गर्ने, बहिष्करणमा पार्ने, शक्तिको भरमा चाहिँ निमित्त नपार्ने भनेर गर्छ। अर्को पनि त शक्तिमा आउँदो रहेछ नि फेरि, राष्ट्रसभा आएन त, राष्ट्रसभाको बदला अर्को पनि आउँछ नि फेरि पछि, आउँदैन?
त्यही कारणले सबैलाई समेटेर सबैको समृद्धिको पक्षमा
समेटेर लानु पर्यो। अब त तपाईँको रासोपा जुन छ ऊ त अब देशको मेन अभिभावक हो होइन, मेन अभिभावक हो। कसैलाई पनि उसले पार्सियल बायस गर्नु मिल्दैन, पक्षपात गर्नु मिल्दैन। अब त्यहाँ अब तपाईँको अरू अरू पार्टीहरू त सबै प्रतिपक्षमा बस्ने हो होइन, त गर्ने त ऊ हो नि त, गर्ने त ऊ हो नि।
हो हो
त्यसो भएको हुनाले अब मलाई यसले काम गर्दैन, उसले काम गर्दैन, उसले विरोध गरेर गर्नुभयो भने भन्नु मिल्दैन, त्यो चाहिँ गैर जिम्मेवारी कुरा हो। त्यसो भएको हुनाले हामी देश बनाउने कुरामा, देश निर्माण गर्ने कुरामा होइन, हाम्रो संस्था प्याप्सन, हामी व्यक्तिको रूपमा हाम्रो संस्था होइन, हाम्रो समुदाय, हामी पछि पर्दैनौँ। तर त्यो के हुनु पर्यो, रिजनेबल हुनु पर्यो, जस्टिफिकेसन हुनु पर्यो त्यसमा।
हुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण विषय, अत्यन्तै सुझाव सहितका यी महत्त्वपूर्ण विषय जनअपेक्षासँग जोडिएका, निजी क्षेत्रसँग जोडिएका यी महत्त्वपूर्ण विषयसँग अन्तर सम्बन्धित रहेर यो विशेष समय र संवादको निमित्त प्रेम सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो जुन मेरो विचार होइन, अब अहिले भर्खर चुनाव सम्पन्न भएको छ, निर्वाचन सम्पन्न भएको छ, अब सरकार बनिसकेको छैन, बन्ने तर्खरमा छ। अब त्यसमा पनि अब विभिन्न कुराहरू होला होइन। जे भए पनि अब म अहिले यो फागुन 21 गतेको निर्वाचनमा होइन होमिएर निर्वाचित भएर आउनुभएका सबै माननीय सांसदहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। सबै मिलेर देश बनाऊँ होइन। र अर्को कुरा चाहिँ कहिले पनि यो प्रतिशोधको राजनीति नगरौँ होइन, मिलेर अगाडि बढौँ, सबैलाई सम्मान गरौँ, सबैको भ्यालु गरौँ, कदर गरौँ होइन। यसरी भए पनि देश अगाडि बढ्छ भन्ने कुरा गर्न चाहन्छु। र यहाँले मेरो विचार यत्रो चाहिँ जनता समक्ष पुर्याइदिनु भएको छ हाम्रो सिएनएन टेलिभिजनलाई म र साथसाथै हाम्रो के अरे राजीव भट्टराई सर तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।